एसआर च्यानलमा स्वागत गर्दछु। आजको यस एउटा सानो विषय रहेको छ, एउटा भिटेन दाजुलाई जेलमा हालिएको छ किन भन्ने प्रश्न धेरै आएको छ। त्यसैले उहाँलाई म केही कुरा भन्न चाहन्छु। आज यो जुन भिटेन दाजुलाई जेल हालियो, उहाँको पछाडि के कारणले जेल हालियो भन्दाखेरिमा उहाँ यस्तै त हो नि ब्रो भन्ने गीत भर्खरै चलचित्रमा, भर्खरै युट्युब नेटहरूमा प्रकाशन गरिएको यो गीतले एउटा नराम्रो किसिमको माहौल गराइदियो। सो पुलिसहरूलाई डन्ठे भनेर होइन, हग्न आउँछु काठमाडौँ भन्ने जस्ता किसिमका बोलीहरू गीतमा मिसाइएको हुनाले भिटेन दाजुलाई चाहिँ अहिले हिरासतमा राखिएको छ र अहिले चाहिँ सर्वोच्च अदालतको हातमा छ। भिटेन दाजुलाई कति वर्ष जेल हाल्ने, कति वर्ष नहाल्ने, कति जरिवाना भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले चाहिँ दायर गर्नेछ।
यस्तै गरी चाहिँ भिटेन दाजुको यो एउटा गानालाई यसरी नै मुद्दा चलाइएको हो।
र यसै गरी चाहिँ भिटेन दाजु र चाहिँ
र म के भन्न चाहन्छु मित्र श्रोताहरू भन्दाखेरि, जुनसुकै व्यक्तित्व, जुन बलात्कारीको घटना अझैसम्म पनि खुलेआम खुलिसकेको छैन, जुनसुकै बलात्कारीलाई पनि अहिलेसम्म भेट्न सकेको छैन। जब एउटा होइन देशमा अहिले देश चिनाइरहनु भएका हाम्रो भिटेन दाजु, त्यस्तै गरी अस्ति भर्खरको हुनुहुन्थ्यो जो उहाँ चाहिँ रिकेश दाजु हुनुहुन्थ्यो, उहाँलाई पनि राखियो जेलमा र उहाँलाई निष्कासन गरिसकिएको छ। अहिलेको यो नेपालको कानुन भनेको होइन सर्वोच्च अदालतको हातमा छ। तर यो सर्वोच्च अदालत फाउन्डर चिफज्यूले के गरिरहनु भएको छ? सुप्रिम कोर्टको काम यो होइन कि जो कोही माथि बिना काममा उजुरी अन्याय मात्र चाहनु यो कुनै कानुनले मान्दैन होइन। यसै गरी चाहिँ जुन एउटा अपराधी हुन्छ, पक्का अपराधीलाई चाहिँ हाम्रो देशको कानुनले समात्न सक्दैन, जुन चाहिँ हाम्रो दाजुभाइहरूले आफ्नो भएको कला देखाउनु भएको छ होइन। एउटा ऱ्याप दाजु भिटेन दाजु, उहाँ चाहिँ नेपालीको सबैको लगुन सबैले मन पराइदिनु भएको छ उहाँको गीतलाई।
न्युज एसआर च्यानलमा स्वागत गर्दछु।
सो आज उहाँको एउटा यस्तै त हो नि ब्रो भन्ने गीतले चाहिँ उहाँलाई एउटा नराम्रो माहौलमा गराइएको छ।
आजको यस एउटा सानो विषय रहेको छ, एउटा भिटेन दाजुलाई जेलमा हालिएको छ किन भन्ने प्रश्न धेरै आएको छ।
उहाँको गीतको एउटा कानुनले उहाँको गीतलाई यसरी व्याख्या गरेको छ, जो कि उहाँले भन्नुभएको रहेछ कि हामी यस्तै त हो नि ब्रोमा चाहिँ उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि त्यहाँ पुलिसलाई समात्नु भएको रहेछ हल्का होइन, हल्का देशलाई समात्नु भएको रहेछ।
त्यसैले उहाँलाई म केही कुरा भन्न चाहन्छु। आज यो जुन भिटेन दाजुलाई जेल हालियो, उहाँको पछाडि के कारणले जेल हालियो भन्दाखेरिमा उहाँ यस्तै त हो नि ब्रो भन्ने गीत भर्खरै।
तर त्यो एउटा कुनै गाना हो, एउटा कुनै साँचो कुरा त होइन, तर पनि सुप्रिम।
साथीहरू, मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोहरू हजुरको अगाडि लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। हजुरहरूले मेरो भिडियोलाई मन पर्यो भने सब्सक्राइब, प्लिज सब्सक्राइब गरिदिनु।